20절 21절 말씀 हुन्छ। दोस्रो तिमोथी 2:20-21 हुन्छ, यहाँले पाइसक्नु भएको छ, सबै बिचमा म पढ्नेछु। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटाका पनि हुन्छन्। कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो आदरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। प्रभुको स्तुति होस्। यहाँ पावलले तिमोथीलाई परमेश्वरको कामदारहरूको सम्बन्धमा, हैन, परमेश्वरको सेवकहरू हामी, हैन, सेवक सेविकाहरू हामी कस्तो हुनुपर्छ भन्ने कुरामा सम्बन्धमा, हैन, लेखेको विषय हो यो, हैन। यो अब यहाँ, हैन, मैले यो दुईटा खण्ड मात्रै पढेँ, हैन। यहाँ विशेष गरी आजको विषय हामीले, हैन, तयार रहौँ अथवा तयार हौँ भनेर मैले राखेको छु। हुन्छ, हामी सबैजनाले एकचोटि भनौँ, हैन, तयार हौँ भनेर, तयार हौँ। आमेन। हैन, हामी तयार हुनुपर्छ। अनि यहाँ 20 पदमा के लेखेको छ त भन्दाखेरि, ठुलो घरमा सुन चाँदीको भाँडा मात्र हुँदैनन्, तर काठ र माटाकाहरू पनि हुन्छन्। कुनै आदरको त कुनै अनादरको निम्ति, कुनै आदरको निम्ति र कुनै अनादरको निम्ति, हैन। अब ठुलो घरमा, हैन, सुन चाँदीको भाँडा मात्रै हुँदैन अरे, हैन, त्यहाँ चाहिँ काठ माटो अरू पनि हुन्छन् भन्ने कुरा होस्। यो भनेको चाहिँ, हैन, हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि ठुलो घर, हैन, भनेपछि परिवार सम्झ्यौँ एक प्रकारले हामीले, हैन, ठुलो परिवारमा, हैन, सबै एकै खालको मान्छे हुँदैन, हैन, फरक फरक विशेषताका, हैन, फरक फरक चरित्रका, हैन, कोही चाहिँ, हैन, जडिया पनि होलान्, हैन, कोही नजडिया होलान्, हैन, कोही झगडालु होलान्, कोही नझगडालु, कोही बोलक्कट, हैन, कोही नबोल्ने, हैन, थुप्रै खालको मान्छे, हैन। त्यस्तै प्रकारले हाम्रो यो मण्डलीलाई हेर्ने हो भने मण्डली एउटा ठुलो घर हो, मण्डली ठुलो घर हो। त्यसैले मण्डली ठुलो घर भएको कारणले, हैन, यहाँ, हैन, सबै सुनको भाँडो मात्रै हुँदैन, यहाँ चाहिँ के पनि हुन्छ, हैन, हरेक किसिमका भाँडाकुँडाहरू हुन्छन्। भन्नुको मतलब यो ठुलो एउटा घर हो, बृहत परिवार हो। यहाँभित्र, हैन, धेरै तरिकाका मान्छेहरू, धेरै तह तब्काका मान्छेहरू, धेरै स्तरका मान्छेहरू, हैन, सबै किसिमका मान्छेहरूको चाहिँ सहभागिता भएको हुन्छ भन्ने कुरा हो। अनि अब यसमा हामीले चाहिँ के हो त भन्दाखेरि कतिपय हामी कस्तो छौँ भन्दा हामीले हाम्रै घरमा होस् अथवा यो मण्डलीमा होस्, हैन, जहीँ पनि सकारात्मक कुरालाई मात्रै हेर्ने कोही, हैन, सकारात्मक कुरा मात्रै हेरेर अलिकति उत्साहित भइरहने कोही, कोही नकारात्मक कुरा मात्रै देख्ने, जहिले पनि नकारात्मक कुराहरू देखेर सधैँ खिन्न भइरहने, हैन, ठुस्की मात्रै हिँड्ने, हैन, त्यस्तो मान्छे हुन्छ। हेर्नुहोस्, त्यो उसले के बुझेको छैन भन्दाखेरि ठुलो घर हो यो, यहाँ सबै परिस्थितिहरू हुन्छ, सबै कुरालाई समेटेर समेटिएर, हैन, जानुपर्ने हुन्छ। त्यो कुरालाई ध्यान दिएको हुँदैन। अनि नकारात्मक कुरालाई हेरेर सधैँ खिन्न हुने, हैन, सधैँ, हैन, त्यस्तै कुराको मात्रै टिप्पणी गरिहिँड्ने, हैन, त्यस्ता खालको मानिसहरू हुन्छन्। तर हामीलाई यहाँ विशेष गरिकन परमेश्वर वचनले अथवा पावलले के भन्न खोजेका छन् भन्दा ठुलो घरमा सबै किसिमको भाँडा बर्तन हुन्छ। त्यहाँ आदरको हुन्छ, अनादरको हुन्छ, हैन, फलामको हुन्छ, सुन चाँदीको हुन्छ, काठ माटोको पनि हुनसक्छ। सबै किसिमको बिचबाट, हैन, ती सबै किसिमको बिचबाट, हैन, हामी आफैलाई चाहिँ के गर्नुपर्छ, आदरको भाँडो बनाउनुपर्छ भन्ने कुरा। आफैलाई चाहिँ हामीले आफैलाई आदरको योग्य बनाउनुपर्छ भन्ने कुरा हो। अनि यो सबै खालको भाँडोहरू हुन्छ। यो भनेको चाहिँ परमेश्वरले सारा संसारलाई पनि त्यसरी विविधतामा सृष्टि गर्नुभएको छ, हैन। परमेश्वर विविधता प्रेमी हुनुहुन्छ। मान्छेले विविधता, कसैले विविधतालाई चाहिँ विभाजन देख्छ, हैन। विविधता चाहिँ, हैन, सुन्दर हो। विविधतामा एकता परमेश्वरको चाहनुहुन्छ, हैन, विविधता। अनि अर्को कुरो के पनि हो भने हामीले समग्रमा हेर्न जान्नुपर्छ, हैन, समग्रमा हेर्न जान्नुपर्छ। समग्रता भनेको के हो भन्ने कुरा है, हैन। समग्रमा भन्ने कुरा चाहिँ कस्तो भनेदेखि, जस्तै सबै किसिमको विशेषताहरू मिलेर, हैन, सबै किसिमका चाहिँ तह, तब्का, चरित्र, विशेषता, तरिका, के अरे क्षमताहरू सबै मिलेर समग्रमा चाहिँ के हुन्छ, एउटा सुन्दरता प्रकट हुन्छ क्या, सफलता, पूर्णता प्रकट हुने हो।
अनि त्यो नबुझ्ने मान्छेले एउटा कुरालाई मात्रै हेरेर गनगनाइरहन्छ। त्यो कस्तो भनेदेखि जस्तै एउटा हामीले हेर्न सक्छौँ, खाना दाल भात तरकारी मिठो हुन्छ कि हुँदैन भन्नुहोस् त? दाल भात तरकारी मिठो हुन्छ नि, होइन? दाल भात तरकारी चाहिँ यहाँ अगाडि आइसकेपछि होइन मुख रसाउँछ होइन, बडो मिठो हुन्छ होइन। तर तपाईँको त्यहाँनिर अलिकति होइन अलिकति त्यहाँ चाहिँ तपाईँको अलिकति त्यो दाल भात तरकारीमा के के मिसिएको हुन्छ भन्दाखेरि धेरै कुरा मिसिएको हुन्छ नि होइन। त्यहाँ दाल भात तरकारीबाट अलिकति बेसार चाहिँ होइन, बेसार चाहिँ हाम्रो यहाँ भोला भाइलाई चाप्नु लाउने भने के गर्नुहुन्छ? गर्नुहुन्छ थुक्क भन्नुहुन्छ। एक चम्चा नुन हाम्रो उहाँ इसाक दाइलाई दिने भने कति गुलियो भन्नुहुन्छ, कस्तो चर्को भनेर त्यो थुक्नुहुन्छ। अनि त्यहाँ अलिकति चाहिँ तपाईँको दाल होइन यहाँ रन्जु बहिनीलाई चपाउनु लाउने भने कस्तो तितो दाल रहेछ भनेर होइन। त्यहाँ अलिकति चाहिँ तपाईँ होइन तरकारी आलु भनौँ, आलुको एउटा चना हाम्रो यहाँ सुमित्रा बहिनीलाई टोक्नु लाउने भने मिठो हो भन्नुहुन्छ। त्यस्तै गरी अलिकति होइन त्यहाँनिर मिसाइने सिमी अलिकति होइन हाम्रो यहाँ के अरे भरत भाइलाई टोक्नु लाउने भने के भन्नुहुन्छ? त्यहाँ तितो बेसार, चर्को नुन है, अझै त्यहाँबाट अलिकति एउटा होइन खोर्सानी मिका भाइलाई टोक्नु लाउने भने के भन्नुहुन्छ? राल आँखैभरि आँसु भएर भाग्नुहुन्छ होइन। त्यहाँ अलिकति खोर्सानी, पिरो खोर्सानी, अलिकति तितो बेसार, अलिकति नुन होइन, अलिकति चाहिँ तपाईँको होइन आलु सिमी, अलिकति चाहिँ दाल होइन, त्यहाँ सबै चाहिँ घिउ तेल सबै मिसाएर अनि समग्रमा के हुन्छ त? त्यो दाल भात तरकारी हुन्छ। अनि समग्रमा त्यो दाल भात तरकारीको होइन स्वाद चाखेर होइन कसैले थुक्का भन्छ त? त्यसरी समग्रतामा हेर्नु जान्नुपर्छ। हाम्रो परिवारमा पनि त्यस्तो हुन्छ, सबै मिलेर एउटा परिवार भएको हुन्छ। मण्डली त्यसरी सबै किसिमको कुराहरू मिलेर एउटा परिवार हाम्रो मण्डली भएको हुन्छ। अनि त्यसरी समग्रमा हेर्नुपर्छ होइन। परमेश्वरले होइन रोमी 8:28 भन्नु खोज्नुभएको पनि त्यही हो। होइन, परमेश्वरले तिमीहरूको जीवनमा जे गर्नुहुन्छ के गर्नुहुन्छ अरे? भलाइ नै गर्नुहुन्छ, असल गर्नुहुन्छ। त्यो भनेको समग्रतामा के हुन्छ? भलाइ हुन्छ। समग्रतामा के हुन्छ? सुन्दर हुन्छ। मण्डली पनि समग्रमा के हो? मण्डली परमेश्वर शरीर हो, यो अति सुन्दर हुन्छ। होइन, एउटा एउटा कुरालाई हेर्ने हो भने त होइन कुनै आदरको होला, कोही अनादरको होला। होइन, एउटा घरमा, ठुलो घरमा के हुन्छ? सुनको पनि सबै के सुनको मात्रै भाँडा हुँदैन होइन, चाँदीको पनि हुन्छ त्यहाँ होइन, काठको माटोको पनि हुन्छ भन्ने कुरा यहाँ भन्न खोजिएको छ। अनि यसरी समग्रतामा हेर्ने मान्छे होइन आनन्दित हुन्छ। समग्रतामा हेर्नु नजान्ने मान्छे जहिले पनि के हुन्छ? दुखित हुन्छ। होइन, समग्रतामा हेर्नुपर्छ र हामी मेरो निम्ति, हाम्रो निम्ति परमेश्वरले जे गर्नुहुन्छ असल गर्दै हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनुपर्छ। होइन, तब हाम्रो घर परिवारमा हेर्ला कसैलाई परिवारमा कसैको श्रीमानलाई बौला कुकुरले टोकेको होला होइन, टोक्छ टोक्दैन कसैको श्रीमानलाई बौला कुकुरले, होइन, कसैको श्रीमतीलाई बौला कुकुरले टोक्छ। हेर्दा हेर्दै कसैको चाहिँ छोराछोरीलाई बौला कुकुरले टोक्छ, कसैको बाबाआमालाई बौला कुकुरले टोक्छ। होइन, त्यो भइरहन्छ त्यो। अनि मक्ख पर्नु पर्दैन। कोही चाहिँ मेरो छोरा चाहिँ धेरै राम्रो पढ्यो भनेर, मेरो छोरी धुमधाम पढ्यो भनेर मक्ख पर्नु पर्दैन। अहिले खुब पढाइको कुरा आउँछ नि होइन, राम्रो पढ्यो भनेर खुब गर्व गरिन्छ। कोही चाहिँ राम्रो पढेन भनेर चाहिँ खिन्न भएर मरिहत्ते गर्छ। कसलाई कसरी परमेश्वरले के बनाउनुहुन्छ भन्ने कुरा अहिले हामी भन्न सक्दैनौँ। कसलाई कसरी परमेश्वर चलाउनुहुन्छ भन्ने कुरा होइन। त्यो कोही एउटा बाबामा खुब मक्ख पऱ्यो होइन, छोरा पनि डक्टर भयो, एकदम राम्रो टप मार्क ल्याएर डक्टर हो, बुहारी पनि त्यस्तै टप डक्टर पायो भने उसले सबैलाई सुनाइने, तिमीहरूको छोराछोरी के छोराछोरी, छोराछोरी त यस्तो पो हुनुपर्छ भन्दै अमेरिका गएर डक्टर भयो, मक्ख परेर। त्यस्तै श्रीमान मेरो एकदम भयङ्कर भन्नेहरू पनि छन्, श्रीमती मेरो भयङ्कर भन्नेहरू पनि छन्, छोराछोरीको प्रशंसा गाएर कहिले नथाक्नेहरू छन्।
अनि त्यसरी त्यो डाक्टर छोरा बुहारी अमेरिकाबाट आयो एक वर्ष पछाडि, होइन, छोरा आयो भनेर चाहिँ आकाशबाट चाहिँ तपाईँको होइन परमेश्वरमा झरे जस्तो उसले चर्चा गर्यो, खुसीले गायो, होइन। अनि आमा बाबुलाई फकाएर लो बुवा आमा जे जति छ प्रोपर्टीहरू, घर थियो, जग्गा जमिन थियो, सबै अब हामी सबै अमेरिका जानुपर्छ भनेर सबै आफ्नो नाममा ल्यायो। अनि आफ्नो नाममा जग्गा जमिन भइसकेपछि अनि त्यहाँबाट अलिकति बुहारी झर्किन थाल्यो, होइन, बिस्तारै बिस्तारै छोरा झर्किन थाल्यो, होइन। तिमीहरूको के छ, तिमीहरूको के छ, यहाँ जानु मन लागेको छ भन्न थाल्यो छोरा, डाक्टर छोरा बुहारी। कहाँ जाने बुढाबुढी भन्नुहोस् त। अनि आफै जानु जा भन्दा जाँदैन, आफै उचालेर लगेर वृद्धाश्रममा राख्यो। वृद्धाश्रमबाट उनीहरूले भनेको दिएको अन्तर्वार्ता होइन, त्यत्तिकै कपोल कल्पित कुरा होइन। तपाईँले त भयङ्कर पढ्यो भनेर मक्ख पर्नु पर्दैन, भयङ्कर खत्तम भयो भनेर तपाईँहरू खिन्न हुनु पनि पर्दैन। हेर्नुहोस्, परमेश्वरमा तपाईँको विश्वास ठिक हुनुपर्छ, तपाईँको छोराछोरीको विश्वास ठिक हुनुपर्छ, श्रीमानको श्रीमतीको विश्वास ठिक हुनुपर्छ। तपाईँको श्रीमान भयङ्कर भनेर नगर्नुहोस्, श्रीमती छ भयङ्कर भनेर नभन्नुहोस्, उसको विश्वास कस्तो छ भनेर होइन हेर्नुहोस्। होइन, तपाईँ जवान जवानीहरूलाई पनि म भन्छु, तपाईँहरूले कुनै हाइटहरू नहेर्नु, स्वर राम्रो छ भनेर तपाईँ मक्ख परेर नलग्नुहोस्। कति राम्रो स्वर छ भन्दै रात दिन है, कति राम्रो बोल्छ, उसले त फोन त बिहानदेखि छिन छिनमा गरे हुन्थ्यो, होइन, एक्जामको हलमा एकछिन बस्दा पनि त्यहीँ पनि फोन गरे हुन्थ्यो भनेर जस्तो, होइन। त्यसले नभन्नुहोस्, कतिखेर त्यसलाई बौला कुकुरले टोक्छ, होइन, त्यहाँबाट तपाईँ चाहिँ कतिखेर रुखमा फल्नुपर्ने हुन्छ थाहा छैन, होइन, फल्नुहुन्छ तपाईँलाई। त्यसले गर्दाखेरि भन्नु खोजेको के भने हरेक खालको मान्छे हुन्छ, मान्छे कस्तो छ भनेर होइन, त्यसको विश्वास चाहिँ कस्तो छ त्यो मात्रै हेर्नुहोस्। त्यसको विश्वास चाहिँ कस्तो छ, विश्वास ठिक छ, ख्रिस्टमा गहिरो विश्वास छ भने त्यो व्यक्तिबाट धोका हुँदैन। तर विश्वास ठिक छैन भने त्यसको स्वर जतिसुकै राम्रो होस्, त्यसको नाक जति मिलेको होस्, है, त्यसको आँखा जतिसुकै राम्रो होस् न, आँखाको चर्चा गरेर कहिले नथाक्ने मान्छेहरू हुन्छन्। त्यसले गर्दाखेरि यो भन्न खोजेको छ, होइन, आदर अनादरको सबै खालको भाँडोहरू हुन्छन्। र अब त्यसरी होइन कोही धमधाम उ गर्यो भनेर चाहिँ दुःख मान्नु पर्दैन, के अरे साह्रै उ गर्नु पर्दैन, कोही चाहिँ साह्रै बिग्रियो भन्नु पर्दैन, होइन। म शाखाटारमा पुगेको थिएँ, त्यहाँ पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, यो मेरो छोरा नभएको भए म सेवकाई गर्न सक्ने थिइनँ। उहाँको छोरा एकजना सोझो लफेटरो टाइपको हुन्छ, होइन, अनि त्यो छोराले वस्तु भाउ सबै हेर्नुहुन्छ, होइन, त्यो छोराको कारणले म सेवकाई गर्दैछु, होइन। त्यो छोरा हेर्दाखेरि के भयो त, होइन, त्यो डक्टर परमेश्वरको दृष्टिकोण, आत्मिक दृष्टिकोणले हेर्ने भने डक्टर सक्टर मन्त्री भन्दा पनि त्यो ठुलो कुरो हो कि भन्नुहोस्। उसको कारणले बाबुले हजारौँ हजारलाई सुसमाचार सुनाउनु पाएको छ, धेरै मान्छेलाई मण्डलीमा डोर्याउनु के अरे सम्हाल्नु पाएको छ। त्यसले गर्दा कसलाई कसरी परमेश्वर चलाउनुहुन्छ, परमेश्वरले चलायो कि चलाएन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन, कसले चलायो चलाएन भन्ने महत्त्वपूर्ण होइन। त्यसले गर्दाखेरि र अर्को कुरा अब होइन हामी त्यसैले गर्दाखेरि हबक्कुकले त्यसरी भनेका छन्, होइन, हबक्कुकले चाहे दाखको बोटमा फल फलोस् चाहे नफलोस्, चाहे है हाँस्न परोस् चाहे रुन परोस्, तर म के गर्छु रे, परमप्रभुमा नै आनन्द गर्छु। परमेश्वरमा आनन्दित हुन जान्नुपर्छ, होइन। तपाईँ परमेश्वरमा रमाउन जान्नुभयो भने चाहे तपाईँको चाहिँ छोरालाई बौला कुकुरले टोकोस्, चाहे तपाईँको बाउलाई बौला कुकुरले टोकोस्, चाहे तपाईँको श्रीमानलाई बौला कुकुरले टोकोस्, चाहे तपाईँको श्रीमतीलाई बौला कुकुरले टोकोस्, टोकिरहोस्, तपाईँ परमप्रभुमा रमाउनुपर्छ। तपाईँको जिम्मेवारी, त्यसको मतलब जिम्मेवारी वहन नगर्ने भन्ने हुन्छ। आफ्नो जिम्मेवारीको सीमा छ, त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेवारी तपाईँले पुरा गर्नुपर्छ। त्यो गरिसकेपछि होइन, अनि अब उसलाई बौला कुकुरले टोक्छ भने तपाईँ के गर्न सक्नुहुन्छ भन्नुहोस् त? टोकी त हालेको हुन्छ बौला कुकुरले, केही लाग्छ? धेरै ढुक्क भएर प्रभुमा गए। एकजना गुरुआमाले भनेको म कहिले बिर्सिँदिनँ हेर्नुहोस्, होइन, सबैले ख्याङख्याङ गर्थ्यो, तपाईँ यस्तो मरको वृद्धकाल भइसक्यो, बिहा पनि गर्नुहुन्न, सबै मान्छेले होइन कुदृष्टिले हेरिसक्यो भनेर भनिरहने, होइन। उहाँले भन्नुहुन्थ्यो मेरो श्रीमान परमेश्वर हुनुहुन्छ, मेरो श्रीमान परमेश्वर हुनुहुन्छ।
हैन, मेरो बुवा छोराछोरी पनि परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट मेरो खुद श्रीमान हो। त्यसरी परमेश्वरले आफ्नो बनाएर हैन, परमेश्वरमा रमाउनु जान्ने मान्छेलाई जोसुकै जेसुकै होस् प्रभाव हुँदैन। तर त्यसरी रमाउनु नजान्ने मान्छे चाहिँ अर्कालाई हेरेर, उसलाई हेरेर, त्यसलाई हेरेर है, त्यो मान्छेले राम्रो गर्यो भने फुरुक्कै होइन, त्यो मान्छेले राम्रो गर्यो भने हुरुक्कै त्यहाँ मरि पो जान्छ। त्यसरी हुँदैन। अब यहाँ आजको विशेष मैले जोड दिन खोजेको विषयतिर भर्खर म जाँदैछु। आज तपाईँहरूको बिचमा जोड दिन खोजेको विषय चाहिँ यो खालि यो चाहिँ 20 पदलाई मैले व्याख्या गरेको, 21 पदमा हेर्नुहोस्। यहाँ तपाईँहरूले मसँग एकचोटि भन्नुहोस् त, चोखो, उपयोगी र तयार। हाम्रो शीर्षक के भन्यौँ? हामी तयार हौँ। तयार हुनुपर्छ। तयार हुनुको लागि के हुनु पर्यो? पहिला चोखो हुनु पर्यो र उपयोगी हुनु पर्यो, अनि तयार हुनुपर्छ। अनि मात्र परमेश्वरको हामी के हुन्छ, ग्रहण योग्य भाँडो हुन्छ। परमेश्वरको ग्रहण योग्य हुन्छ। चोखो, उपयोगी र तयार। अब हेर्नुहोस्, चोखो भन्ने कुरा महत्त्वपूर्ण कुरा होस् हैन। अशुद्धतालाई, दूषितलाई कसैले पनि हैन मन पराउँदैन। मनपर्छ हैन? तपाईँलाई फोहोर चिज खानु मन लाग्छ, तपाईँलाई फोहोर चिज लाउनु मन लाग्छ, तपाईँ फोहोरमा चाहिँ जानु मन लाग्छ, फोहोरमा बस्नु मन लाग्छ, फोहोर हेर्नु मन लाग्छ, केही पनि गर्न पर्दैन हैन। त्यसले परमेश्वरले हामी सबैबाट चाहने कुरा सबभन्दा पहिला शुद्धता हो, पवित्रता। त्यही पवित्रता गुमाएर हैन मान्छे के भयो, कहिले कहिले आफै शुद्ध हुन नसक्ने गरी पतन भयो। शुद्धता दुईटा कुराबाट हुन्छ, एउटा हैन पाप नगरेर, अर्को पश्चाताप गरेर। पाप नगरेर शुद्ध हुने हो। अब पाप नगरिकन शुद्धतामा सृष्टि गर्नुभयो परमेश्वरले, अनि पाप नगरेर शुद्धता कायम राखेको परमेश्वरले चाहनुभयो। तर पाप गरेर मान्छे के भयो हैन, अशुद्धतामा दलदलमा भासियो हैन। दलदलमा भासिएको कुरा थाहा नपाएर हैन कोही अब पाप चाहिँ नचिनेर पापको मतलब नराखी हिँड्नेहरू छन्, कोही चाहिँ पाप चिनी टुपलेर अनि पापबाट आफै चाहिँ के गर्न खोज्दैछन्, शुद्ध हुन खोज्दैछन् हैन। पापको दलदलमा फसेको मान्छे आफै शुद्ध हुन सक्छ हैन? दलदल भन्ने कुरा तपाईँलाई थाहा छ नि, संसारमा दलदलमा चाहिँ गाडिएको मान्छे बुद्धिमानी मान्छे भने नहल्लिकन यसरी बस्छ हैन। त्यो मूर्ख छ भने, त्यो अबुझ छ भने हैन, छिट्टो निक्लिन यसो गर्छ उसो गर्छ, जति हल्लिन्छ त्यति तल भासिँदै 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 हैन सर्लक्कै त्यसको टुपी समेत देखिँदैन, समाप्त हुन्छ। त्यसले गर्दा त्यसरी हरकत गर्दैछ आज यो धर्म कर्म दान पुण्य गरिनेहरू क्या हैन, मरे बाँचेको नदेखिकन। अस्ति एकजना मेरो बहिनी खुट्टा दुखेर मर्नु आँटेर आइरहेको थियो, त्यस्तै खुट्टा लिएर उहाँ पाथिभरा पुगेछ। त्यो के हो त भन्दाखेरि धर्म कर्म गरेर पापबाट निक्लिनु खोजेको, दलदलमा फसेको छ, जति हल्लियो त्यति डुबिन्छ भन्ने कुरा उसलाई पत्तै छैन। तपाईँ जति हल्लिन्छ त्यति डुब्नुहुन्छ। त्यसले गर्दा पापको दलदलबाट हैन निकाल्नको लागि प्रभु येशू ख्रीष्टले हात दिइराख्नु भएको छ। अनि त्यो कुरालाई बुझेर हैन, त्यो हात चाहिँ के हो त भन्दाखेरि पश्चाताप। अब पश्चातापको हैन मौका परमेश्वरले दिनुभएको छ, प्रायश्चित गर्ने अवसर परमेश्वरले घोषित गर्नुभएको छ। प्रभु येशू ख्रीष्टको बलिदानमा विश्वास गरेर, उहाँको रगतमा विश्वास गरेर हैन हामीले त्यो शुद्धता प्राप्त गर्छौँ, त्यो दलदलबाट माथि उठ्न सक्छौँ भन्ने होस्। अनि त्यो पश्चातापद्वारा अनि हामी चाहिँ के हुनुपर्छ, पूर्ण पश्चातापद्वारा चोखो हुनुपर्छ। अनि त्यो धेरै किसिमका शुद्ध अशुद्ध भाँडाहरू, आदर अनादरको भाँडाहरू बिचबाट तपाईँ र मैले आफूलाई के गर्नुपर्छ, शुद्ध तुल्याउनुपर्छ। जब शुद्ध हुन्छौँ तब परमेश्वरले तपाईँ र मलाई उपयुक्त भाँडाको रूपमा प्रयोग गर्नुहुन्छ। जब शुद्ध हुन्छौँ, त्यो कुराको स्पष्ट उदाहरण भनेको हामीले योसेफको जीवनलाई हेर्दा बुझ्छौँ, तपाईँ हामीले दानियलको जीवनलाई हेर्दा बुझ्छौँ। योसेफ र दानियलले आफ्नो शुद्धताको निम्ति कुनै सम्झौता गरेनन्। त्यसको परिणामस्वरूप उनीहरूको उचाइ हैन, उनीहरूको उचाइमा संसारमा कोही पुग्न सक्दैन। खरानीबाट एकैचोटि हैन सिंहासनमा उनीहरू पुगेका थिए, धुलोबाट एकैचोटि उनीहरू हैन सिंहासनमा पुगेका थिए। त्यो सिंहासन स्थिर थियो, कुनै कसैले हैन हटाएर हैन लडाएर लड्ने सिंहासन थिएन। र त्यसरी शुद्धतालाई परमेश्वरले चाहनुहुन्छ। हामीले आफैलाई के गर्नुपर्छ, शुद्ध तुल्याउनुपर्छ। अब प्रभु येशू ख्रीष्टको रगतले तपाईँ र म शुद्ध भएका छौँ कि छैनौँ? हामी हरेक के भइसकेका छौँ, शुद्ध भएका छौँ। तपाईँ हामीले आफैले होइन, लिभिङ सेक्रिफाइसको रूपमा, होइन, जिउँदो बलिको रूपमा आफूलाई परमेश्वरको चरणमा हामीले अर्पण गर्नुपर्छ। हाम्रो शरीरमा परमेश्वरको महिमा गर्नुपर्छ। शरीरमा कहिले पनि हामीले अब होइन पाप गर्नु हुँदैन। त्यो भनेको नियतपूर्वक जानी जानी पापमा हामी फस्नु हुँदैन। साँचो पश्चाताप गरेको हुनुपर्छ। हामी पापको दलदलमा फसेका थियौँ, प्रभुमा पश्चातापद्वारा हामीले शुद्धिकरण प्राप्त गऱ्यौँ होइन। अब शुद्धिकरण प्राप्त गरेपछि अब हामी फेरि होइन पापमा फस्नु हुँदैन भन्ने कुरा होइन। हाम्रो शुद्धतालाई होइन कायम राख्नुपर्छ। त्यसको लागि कुनै बहाना छैन, बहाना गर्न पाइँदैन। वातावरण त्यस्तो हो, सबै त्यस्तो थिए भनेर हुँदैन। सबै त्यस्तो थियो भनेर हामी उम्किन पाउँदैनौँ। सामुएललाई हेर्नुहोस्, सामुएलको लागि वातावरण अनुकूल थियो। आफूले आदर गरेको पुजारीको छोराहरू व्यभिचारग्रस्त थिए, नाङ्गो नाच नाचिरहेका थिए त्यो पुजारीको छोराहरू छोरी। पुजारी नै को पुजारीकै समर्थन थियो त्यहाँ, उसलाई मतलब थिएन। र त्यही बिचबाट सामुएलले आफ्नो शुद्धतालाई कायम राखेका थिए। त्यसले गर्दा हामीले होइन हाम्रो सेरोफेरो जस्तो होस्, आफैलाई परमेश्वरको चरणमा ग्रहणयोग्य बनाउन प्रयास गर्नुपर्छ भन्ने। यसरी हामीले शुद्धता कायम राख्नुपर्छ। शुद्ध चिजलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। दोस्रो कुरो उपयोगी होइन। अब तपाईँ हामी के हुनुपर्छ? उपयोगी हुनुपर्छ। शुद्ध भएर होइन, शुद्ध मात्रै भएर होइन, भाँडा त तपाईँले पखाल्नुभयो होइन, तर त्यसलाई चाहिँ उपयोगी छैन, काम लाग्दैन भने त्यो पखालेर के भयो होइन, उपयोगमा आएन भने त्यो फेरि खिया पर्छ, त्यो खतम हुन्छ। उपयोगी हुनु पर्यो। उपयोगी भनेको चाहिँ के हो त भन्दाखेरि अब उपयोगी हुनलाई होइन पहिलो कुरो हामी मानिसहरू एक प्रकारले हाम्रो यो मानिसको शरीर, यो जीवन एउटा मोबाइलको सेट सम्झिनुहोस् होइन, मोबाइलको सेट हो। मोबाइलको सेट मात्रै भएर तपाईँले जति सुकै महँगो होइन 3 लाख रुपियाँ लगाएर मोबाइलको सेट किन्नुहोस् न, त्यो उपयोगी हुन्छ? त्यो उपयोगी।